Hello everyone, welcome back to my YouTube channel.
यो चाहिँ देउराली चोक हो। यहाँबाट चाहिँ हामी अगाडि राइट साइड लाग्यो भने चाहिँ हामी यता दोबिला निक्लिन्छ, लेफ्ट साइड लाग्यो भने चाहिँ बागलुङको यता भगुन्डे साइडतिर जान्छ। म चाहिँ राइट साइड जान्छु अहिले। बाटो हल्का अप्ठ्यारो छ, अगाडिसम्म पिच छ, त्यसपछि फेरि ग्राभल छ बाटो। हामी दुईजना जाँदैछौँ, एकजना सर है, पल्सरमा हुनुहुन्छ सर चाहिँ अगाडि हिँड्नु। हिँड्नु हिँड्नु। हाम्रो केशव सर चाहिँ अगाडि हिँड्नुहुन्छ। हामी चाहिँ रिजाल चोकसम्म पुग्छौँ है आज। बिस्तारै बिस्तारै बाटो अप्ठ्यारो छ, रिजाल चोक गएर एकछिन रेस्ट गर्छौँ। यहीँसम्मको यात्रा आज हाम्रो। सर चाहिँ नयाँ नयाँ सिकारु हो आज, अलिकति कच्ची बाटोमा पर्फेक्ट भइसक्नु भयो नि, त्यही भएर सरलाई अगाडि टक्क लागि भएको मान्छेलाई अगाडि लागि आनन्द हुन्छ क्या। ओम नमः शिवाय मन्दिर चाहिँ कोही भन्न नपाउँदै आउँदै च्याप्प समाउँदै। आज मौसम पनि राम्रो छ, क्लियर छ। यस बाटो ठाउँ ठाउँमा पहिरो गएको छ, यी खोलाहरू पनि यस्तो गाह्रो छ। र धान पनि मजाको भइसकेछ, धान पनि मजाले सरिसकेछ। यहाँ चाहिँ अस्ति आउँदा बाटो पिच गर्दै थियो, आज चाहिँ पिच गरिसकेछ पुरै। यति 10 मिटर नै पिच गरेर आइन्छ यार, पुरै ग्राभल फेरि।
बागलुङबाट मध्यपहाडी लोकमार्गको यात्रा गर्दै हुनुहुन्छ भने हजुर चाहिँ यो बाटो हिँड्नु होला है। यो बाटो बेस सजिलो छ क्या अलि, अनि छोटो पनि छ फेरि।
बाटो चाहिँ पुरै गाह्रो छ है यहाँ। पानी चाहिँ बडा चिसो रहेछ। यहाँ चाहिँ दुईवटा बाटो छ, दो बाटो छ। यहाँबाट राइट साइड गयो भने चाहिँ सर माथि माथि राइट साइड गयो भने चाहिँ हामी माथि दोबिल्ला निक्लिन्छौँ। लेफ्ट साइड गयो भने चाहिँ सिगाना निक्लिन्छ। यो बाटो बागलुङको सिगाना भन्ने ठाउँमा निक्लिन्छ।
गलकुट बुर्तिवाङबाट आउँदै जाँदै हुनुहुन्छ भने यो बाटो जान चाहिँ म सुझाव दिन्छु। यो बाटो छोटो पनि छ र राम्रो पनि छ क्या फेरि।
यो ठाउँ चाहिँ त्यो त अफरोडै हो, पुरै अफरोड। अब हिलो त बडा मिठो रहेछ त यहाँको हिलो त। ए चिप्लो बाटो, यसै चिलो बाटो, यसै लोर्तै र पोर्तै भन्ने यही होला कि। त्यो ठाउँ चाहिँ खहरे हो। यहाँ धान गोड्ने बेला पनि भइसकेको छ पुरै। मान्छेहरू पुरा धान गोड्न व्यस्त छन् यहाँका मान्छेहरू अहिले। यताबाट अगाडि गएपछि ठ्याक्क चाहिँ मध्यपहाडी लोकमार्ग आउँछ क्या यहाँ। ठ्याक्कै मध्यपहाडी लोकमार्गमै मिसिन्छ, हामी मिसिन्छ। यो बाटो छिटो हुन्छ भनेर चाहिँ म भित्री बाटो आएको कि। ल यो चाहिँ मध्यपहाडी लोकमार्ग हो है। ठ्याक्क हामी म यहाँबाट आइएपछि ठ्याक्क मध्यपहाडी लोकमार्ग छुइन्छ। यहाँबाट बाटो चाहिँ ठ्याक्क बागलुङबाट आइन्छ। म चाहिँ भित्रबाट आएको, भित्रबाट सहिलो छ भनेर। कुरो ठिक छ नि? ल जाम जाम जाम। बाइक चलाउन म सर आत्तिँदै आत्तिनुहुन्न, यस्तो हो कि बाइक चलाउने स्टाइल, नातिकन आनन्द पाराले यो हो नि त। बाइक त छुर्नुमै दुख्दो रहेछ त्यहाँ त। माथिबाट पहिरो चाहिँ खतरा खसेको यहाँ।
चाहिँ खतरा खसी छ यहाँ बाटो त। हामी चाहिँ अहिले दोबिल्ला आयौँ है। अब यहाँबाट लेफ्ट साइड गइयो भने चाहिँ बिउ पोखरा हुँदै गइन्छ, दोबिल्ला हुँदै गइन्छ, र राइट साइड गइयो भने चाहिँ मध्य पहाडी लोकमार्ग हुँदै गइन्छ। यो चाहिँ अलि मध्य पहाडी लोकमार्ग अलिक टाढा भएको कारणले गर्दाखेरि यो बाटो म चाहिँ लेफ्ट साइड लाग्छु है यहाँबाट। अब ल हिँड्नु हिँड्नु हिँड्नु, अँ हिँड्नु।
भइगयो भने
गुरु खुट्टा सुट्टा धुनु यहाँ, अँ आनन्दले जाने नि।
ठिक हो।
हामी यसो रेस्ट गर्छौँ।
गाह्रो पो नि अब माथि कस्तो छ?
होइन गइन्छ गइन्छ नआत्तिनु। अँ ठिक छ माथि। सर चाहिँ बिस्तारै बिस्तारै लाग्नुहुन्छ, म चाहिँ सरको पछि पछि बिस्तारै बिस्तारै लाग्छु। यो बगेको चाहिँ पुरै काठे खोला है। अहिले बर्खामा चाहिँ अलिक ठुलो भयो, नत्र हिउँदमा चाहिँ अझ सानो हुन्छ यो। दुईमा छ होला, दुईमा छ कि गुरु? दुईमा छ कि एकमा छ गियर? माथि तल तल झार्नु, अझ तल झार्नु त, अझ तल। ए ल ल ल, यसो सरको बाइक राइडिङ।
बुढा
यताबाट हिँड्नु, उता गएर बसौँला, उता चिसो छ, चिसो ठाउँ।
मान्छे चाहिँ
हिँड्नु हिँड्नु, उता गएर बसौँला। त्यो सर थाक्नु भयो अरे के, लास्टमा हँसाउनुहुन्छ, लास्टै हाँसो लाग्यो मलाई यार। बुढा यार चलाउन बिर्सेछन् फेरि बुढाले। ऊ त्यहाँ गएर बसौँला पसलमा। है लकडाउनले सरको बाइक चलाउने कला चाहिँ सबै बिगारेछ कि, त्यो सब लकडाउनको प्रभाव सरलाई। यस्तो भएपछि त सरले फेरि टु हान्नुहुन्छ नि।
हजुर हुन्छ।
ऊ उता बसौँ, आउनु आउनु। पुरै दोबिल्लाको बजार यो चाहिँ। यो काठेखोला हो, त्यता माथिबाट आएको काठेखोला। जाम जाम। ल श्री स्वामी परमानन्द की जय। ल हामी सर चाहिँ थाक्नुभएको छ, हामी चाहिँ एकछिन यहीँ रेस्ट गर्छौँ यहाँ माथिको पसलमा। काठेखोला हो यो झोलुङ्गे पुल चाहिँ यहाँ चाहिँ पुरानो झोलुङ्गे पुल, काठको झोलुङ्गे पुल। यहाँबाट चाहिँ माथि सिगाना जान्छ यहाँ माथि। त्यो पुरै दोबिल्ला बजार यो है।
माथि माथि पुरै। आजको मौसम चाहिँ ठिक छ। ल दोबिल्लाबाट चाहिँ हामी बिउतिर प्रस्थान गर्दैछौँ है। बाटो चाहिँ भत्केर यहाँ ल्याङ भएर छ, सब पहिरो गएर बाटो खतमै छ। नेपालको अफरोड बाटो भनेको यही त हो नि, मजा। अहिले जे होस् खुट्टा फाल्दै फाल्दै भयो नि। ती यो नि त कला काठेखोला गाउँपालिका हो यो चाहिँ। यो कोन काठेखोला गाउँपालिका आइपुग्यौँ। यहाँबाट लेफ्ट साइड गयो भने चाहिँ हामी लेखखानीतिर जान्छौँ। हामी चाहिँ राइट साइड गयौँ भने चाहिँ हामी बिउ हुँदै हामी घोडामा चाहिँ जान्छौँ। हामी राइट साइड गइसकेपछि चाहिँ हामी मध्य पहाडी लोकमार्ग भेट्छौँ है माथि। ल हामी चाहिँ यहाँबाट मध्य पहाडी लोकमार्ग छुन्छौँ है। यहाँबाट अब हामी लेफ्ट साइड लाग्छौँ। किम्बोटमा आइयो है हामी अहिले। यो चाहिँ मध्य पहाडी लोकमार्ग अन्तर्गत बिउखण्ड हो। यो चाहिँ बिउको किम्बोट भन्ने ठाउँ हो यो। अब चाहिँ मजाले चलाउनुहुन्छ, हिँड्नु आरामले। फेरि अप्ठ्यारो रहेछ यहाँ। होइन यतै डाल्नु, यतै डाल्नु, आउनु यतै डाल्नु। यो पारीको चाहिँ रेसो रहेछ है। ठिक छ नि गुरु, आउनु आउनु बिस्तारै आउनु। ऊ यो पारी देखिएको चाहिँ लेखखानी हो है। यहाँबाट चाहिँ लेखखानी नजिकै पर्दो रहेछ। ऊ उता पनि यो बागलुङ देखिन्छ यहाँबाट। यहाँ चाहिँ बिउ देखिँदो रहेछ। बागलुङबाट हामी चाहिँ पश्चिम दक्षिण हुँदै आएको छ मैले। अब बिस्तारै बिस्तारै हामी अगाडि अझ जाँदै गरिन्छ। ल अहिले चाहिँ बिउको इनार पानी भन्ने ठाउँमा आइयो है हामी। चोकै हो। यहाँ चाहिँ एउटा दुर्लभ घर रहेछ, घुमाउने घर। यस्तो घर आजभोलि खासै देख्न पाइँदैन यो घुमाउने घर। के बाटो पहिरो भने मजाले गर्छ यहाँ, ढुङ्गै ढुङ्गा रहेछ यहाँ माथि। हामी चाहिँ ठुला ढुङ्गा भन्ने ठाउँमा आइयो। प्रतीक्षालय पनि आधुनिक खालको रहेछ है। चार्जिङ पोर्टहरू, लाइटहरू भएको जे होस् राम्रै रहेछ। यहाँबाट चाहिँ अगाडि हामी यही मध्यपहाडी लोकमार्ग हुँदै हुँदै हामी रिजाल चोक घोडामाथि निक्लन्छौँ। सरको राइडिङ चाहिँ खोकडा छ क्या, जे होस् यस्तै बाटो अप्ठ्यारो के गर्ने। त्यही माथिबाट झन् पहिरो खसेको खसै गर्छ हेर्नु कस्तो खतरा बाटो नि। माथि पुरै ढुङ्गाको ढिस्को छ कि। यहाँ चाहिँ ग्यारेजमा चाहिँ हल्का चेन लिक्विड हाल्नु पऱ्यो। चेन लिक्विड हालौँ न है। बागलुङबाट छुटेपछि चाहिँ यहीँ यो चेन हालियो। बिउ पोखरा आयो। बिउ पोखराबाट हल्का सर्भिसिङ गर्ने ठाउँ। अब यहाँबाट सर्भिसिङ गर्ने ठाउँै छैन कि माथि। एकचोटि गलकोट गएर हो, नत्र बिचमा ग्यारेज भन्ने बाइकको छँदै छैन। त्यही भएर यहीँ अलिअलि यहीँ मेन्टेनेन्स गरेर अलिअलि जाने भने सजिलो हुन्छ। स्कुल चाहिँ राम्रो बनाएको छन् कि यहाँ। यहाँबाट चाहिँ बल्ल हल्का पिच सुरु भएको छ यहाँबाट। पिच पनि यार उक्किसक्यो यार, पुरै उक्किसकेको छ क्या पिच पनि। चाहिँ प्रहरी चौकी रहेछ।
हामी चाहिँ रिजाल चोक आइयो है। रिजाल चोक यही हो, रिजाल चोक। रिजाल चोक चाहिँ यही हो। रिजाल चोक चाहिँ आइयो हामी फाइनल्ली। यसलाई भन्छ रिजाल चोक। र आजको हाम्रो यात्रा चाहिँ रिजाल चोकसम्म हुन्छ। मेरो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला र मेरो युट्युब च्यानललाई प्रमोट गरिदिन नबिर्सिनु होला है। Thank you सबैलाई।